कसो गर्दा लागत घटाउन सकिन्छ भन्ने कुरालाई पछिल्लो समय किसानले साना लगानी र प्रविधिमा चासो दिन थालेका छन्। त्यसैको प्रतिफल हो बाँसको सट्टा धागोको थाङग्रा लगाएर गरिने खेती प्रणाली। बाँसको सट्टा धागोको प्रयोग गरेर खेती गर्दा लगानी कम भई मुनाफा वृद्धि हुने बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 मा 7 कट्ठा क्षेत्रमा लहरे बाली बढी खेती गर्दै आउनुभएका किसान कृष्ण प्रसाद दङ्गालले बताउनुभयो।
यसमा त धेरै बच्छ नि, तपाईँको एक लाइन बराबर चाहिँ अहिले भाटै मात्रै बनाएर लाउँदाखेरि चाहिँ एक घना बाँसले पुग्दैन एक लाइनमा मात्रै। अब त्यो चाहिँ के हुन्छ भने त्यो एक घना बाँस चाहिँ हामीले किनेर ल्याएर यहाँ फुटाउँदाखेरि चाहिँ लगभग 22-24वटा जस्तो भाटा हुन्छ। 24वटा भाटा हुने बित्तिकै छ चौको 24, 4 लाइन भयो नि होइन त, 4 लाइनलाई पुग्यो। तर त्यसमा अब धागो एक सयको लाग्यो।
पछिल्लो समय बाँस र अन्य वन पैदावारको अभावले पनि किसानले थाङ्ग्राको विकल्प खोजी गर्न थालेका हुन्। यो प्रविधिमा गरिएको खेती हेरेर धेरैतिर विस्तार हुने क्रम रहेको लामो समयदेखि दमकमा बेमौसमी अर्गानिक खेती गर्दै आएको मानसरोवर कृषि सहकारी संस्थाका प्राविधिक दधिबल चापागाईले बताउनुभयो।
आफै पनि गरिराखेको छु। यसलाई अब अलिकति प्राविधिक हिसाबले सफल प्रविधि दिएर कम खर्चमा, किनभने हामी यो डोरी जुन प्रयोग गरिराखेका छौँ सम्भवतः यो चाहिँ नेपालमा मात्रै होइन विश्वमै पनि कम खर्चमा दिइने यसलाई थाङ्ग्रा हो। विगतमा चाहिँ राष्ट्रपति पुरस्कार पाउने साथीहरू, विशिष्ट किसानहरू, अगुवा कृषकहरू पनि यो थाङ्ग्राको विधि हेर्न चाहिँ अहिले आइराख्नु भएको छ।
आवश्यकता र अभावले आविष्कार जन्मन्छ भने झैँ पछिल्लो समय बाँस र यथेष्ट थाङ्ग्राको अभावमा धेरै किसानले प्लास्टिकको डोरी वा धागोको प्रयोग गरेर लहरे खेती गर्दै आएका छन्। साना डोरीबाट लगाइने लहरे खेतीमा हावा समेत राम्रो चल्ने भएकाले उत्पादन समेत बढेको किसानको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।